म सुरुवाती दिनमा त मिनमोहन कलेज पढ्दै गर्दा त अलिअलि पैसा थियो मसँग, इन्स्टिच्युटमा काम गर्थेँ, त्यहाँ सबै म्यानेजमेन्ट हेर्थेँ म, गोजीभरि पैसा हुन्थ्यो, सानदिएर जान्थेँ घुम्नलाई। जब म थिएटरमा जान्छु भनेर दिमागमा आएपछि मैले भाइलाई भने, भाइ तँ बस, अब म नाटक गर्छु, त बस भनेर उसलाई बसिरहेको रुम कोटेश्वरमा बस भनेर त्यसलाई छोडेर म मण्डला छिरेँ। म फेरि एकरो खालको मान्छे हो, त्यो पूर्णबहादुर भन्दा जिद्दी हो क्या म, फेरि त्यो साइको होइन म साइको। अनि मैले के भने, भाइ अब मलाई चाहिँदैन, तँ चाहिँ अब पढ राम्रोसँग, बुवालाई 5000 महिनाको पठाइदिनु भन्, तँ चाहिँ पढ, म आफ्नो लागि आफै गर्छु है भनेर म मण्डला छिरेँ। छिरेपछि त्यो इन्स्टिच्युट पनि छोडेँ। मैले के सोचेँ, अब एक्टिङ गर्ने, जता गर्ने त्यतै मात्रै, अरू दिमागमा छैन, खान पाइएन मतलब छैन, चिउरा खाने के समस्या छ त, सपना देख्दा त केही न केही त तयारी गर्नु पऱ्यो नि त। मलाई लाग्ने सपना देख्दै गर्दा पनि तयारी हुनुपर्छ, तयारी गर्न हामी आएको सबै एकै ठाउँ छौँ, सबै त एकै ठाउँ छौँ, किन डराउनु। अनि सबजना एक ठाउँ बस्यो, रमाइलो गऱ्यो, बुद्धले तार बनाउनु लान्छ, तार बनायो, लाइट जोड्न लाउँछ, लाइट जोड्यो, साउन्डमा चलायो, उता कसकोमा लाइट अर्डर गर्छ, ए त्यहाँ नाटकको लागि लाइट सेटअप गर्न जानु, जाउँ बुद्धाई, लाइट सेटअप गर्न गयो, तार बटारो बिहानको बेलुका टक्क राख्यो, मजा थियो। तर 2 वर्षपछि यसो सोचेँ यो के भइरहेछ यार, एक्टिङ सिक्न आएको हामी त के गरिरहेको छौँ, एक्टिङ त भएको छैन 2 वर्षदेखि, अब गर्ने के, एक्टिङ त गर्नु पऱ्यो।
तार बटार्दैछौँ हामीमा।
दाइहरूलाई भन्थेँ, दया दाइ राजन दाइलाई भन्थेँ, दाइ के एक्टिङ त यही हो, होइन तिमीहरूले पछि यसले फिल हुन्छ, पछि यसले केही न केही दिन्छ तिमीहरूलाई, खोइ के दिन्छ भने जस्तो हुन्थ्यो त्यतिखेर चाहिँ। तर त्यही के दिन्छ भन्नेले चाहिँ अहिले दियो,
दियो, फाइनली दियो।
त्यसले केही न केही त दियो रहेछ, दिने नै रहेछ।